नमस्कार, म भरत गिरी, आमुल प्रदेश मसिया पार्टीको केन्द्रीय अध्यक्ष। हिजोको दिनमा हुनुपर्छ, हिजो कि अस्ति रवि लामिछानेज्यूले स्वतन्त्र पार्टी नेपाल भनेर एउटा पार्टी दर्ता गर्नुभएछ। राजनीति गर्न चासो राख्ने नेपाली नागरिक भएको नाताले निर्वाचन आयोगको क्राइटेरिया पुर्याएर जसले पनि पार्टी दर्ता गर्न पाउँछ, त्यो उसको नागरिक अधिकारका कुरा हुन्, मानवाधिकारका पनि कुरा हुन्। संविधानले त्यो अधिकारभित्र रहेर उहाँले त्यो कुरा गर्न पाउनुहुन्छ। तर एउटा कुरा चाहिँ म यहाँ गम्भीर किसिमको षड्यन्त्र भएको कुरा देख्छु। जनता नो भोट गर्ने प्रावधान हामीले राख्नुपर्छ भनेर धेरैचोटि माग गर्यो आमुल प्रदेश पार्टीले। तर यो राजनीतिक दलका नेताहरूले भोलि सबैजना फर्किनु पर्ने बाध्यता हुन्छ कि भनेर उनीहरूले यो कुरा मानिरहेको छैनन्। नमानेकै कारणले गर्दा जनताले चाहिँ नो भोटको संज्ञाको रूपमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई यसपाला बालेन शाहलाई, साङपाङलाई, हर्क साङपाङ लगायतलाई विभिन्न ठाउँमा स्वतन्त्र भोटबाट स्वतन्त्र उम्मेदवारको रूपमा विजय गराउनु भयो। अब यो कुराले राजनीतिक दलहरूलाई बडो धेरै ठुलो टाउको दुखाइ भएको कुरा देख्नमा आउँछ, सुन्नमा आउँछ। अब आफू राम्रो नगर्ने, जनतालाई नो भोट गर्ने सिस्टम पनि नदिने भएपछि त स्वतन्त्रमा जानु पर्यो। यद्यपि म राजनीतिक पार्टीको केन्द्रीय अध्यक्ष हुँ, तर जनताको नैसर्गिक अधिकारलाई चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ र उनीहरूको अधिकार सुरक्षित गर्नुपर्छ भन्ने कुरामा राज्य जहिले पनि आफ्नो मोनोपोली गर्नको लागि व्यस्त छ। यो हामी राज्यसँग खबरदारी गर्न चाहन्छौँ। तर त्यसो भन्दै गर्दा राजनीतिक दलहरूको प्रत्यक्ष या अप्रत्यक्ष साँठगाँठमा अर्थात् अन्जानमै भए पनि रवि लामिछानेज्यूले स्वतन्त्र पार्टी भनेर जुन दर्ता गर्नुभयो नि, यो जनताको नो भोट भन्ने सिस्टमको ठ्याक्कै विरुद्धमा उहाँले षड्यन्त्रपूर्वक किसिमबाट स्वतन्त्र उम्मेदवार बन्न भोलिको दिनमा चाहने र चुनाव जित्ने सम्भावना भएका नेता कार्यकर्तालाई, मानिसहरूलाई चाहिँ, स्वतन्त्र व्यक्तिहरूलाई उहाँले नजानिदो पाराले घुमाएर चाहिँ रवि लामिछानेको पार्टीको मान्छे हो भन्ने पार्नलाई षड्यन्त्रपूर्वक किसिमबाट यो चाहिँ बाहुनवाद यहाँनिर लागू भएको जस्तो मलाई लाग्छ। यो कुरा चाहिँ गलत गर्नुभएको छ। त्यसले गर्दा यो स्वतन्त्र भन्ने शब्द यो मान्छेलाई स्वतन्त्र पनि हुन नदिने षड्यन्त्रको रूपमा मान्छेले म स्वतन्त्र हुन्छु भन्दा चाहिँ रवि लामिछानेको मान्छे हो भन्ने पार्ने गरी जुन स्वतन्त्रै नाम राखेर राजनीति पार्टी खोल्नुभएको छ, यो जनतामाथिको षड्यन्त्र हो र इन्डाइरेक्टली जनतालाई आफ्नो वशमा पार्ने रणनीति हो र यो कार्यलाई तुरुन्तै निर्वाचन आयोगले रद्द गर्नुपर्दछ। स्वतन्त्र भन्ने शब्द भोलि स्वतन्त्र मान्छे म स्वतन्त्र उठ्छु भन्ने बित्तिकै रवि लामिछानेको पार्टीको मान्छे रहेछ भने मान्छे चिन्ने भएपछि स्वतन्त्र उठ्ने जित्ने मान्छे पनि उठ्दैन, अथवा उठ्यो भने पनि रवि लामिछाने हाम्रो यतिजना स्वतन्त्र उठ्यो भनेर खोक्ने पर्नुभयो। त्यसले त यो किसिमको षड्यन्त्रमूलक किसिमबाट जनतालाई गुमराहमा राखेर स्वतन्त्र शब्दलाई अनादर गरेर स्वतन्त्र हुन चाहने व्यक्तिहरूको नैसर्गिक अधिकारमाथि हनन भएको कारणले गर्दा म यो छोटो भिडियो क्लिप्स मार्फत निर्वाचन आयोगलाई खबरदार भन्न चाहन्छु र निर्वाचन आयोगलाई अनुरोध गर्दछु कि उहाँले यो स्वतन्त्र भन्ने शब्दलाई उहाँले निर्वाचन आयोगमा दर्ता नगरियोस्। र रवि लामिछानेजी, तपाईँसँग मेरो व्यक्तिगत केही छैन, तपाईँले पनि साँच्चै राजनीति गर्न खोजेको भने चाहिँ इमान्दार भएर राजनीति गर्न आउनुहोस्। तपाईँ जतिको चल्दो पुर्दो नेता, युवा नेताले पनि यस्तो खालको छलछाम पूर्ण किसिमको रणनीति अहिले नै तपाईँले देखाउनु भइसके पछाडि तपाईँको अब फेरि पुराना कुराहरू मान्छेले खोताउन थाल्छन्। किन तपाईँ कसरी नेपालमा हुनुहुन्थ्यो, कसरी महत्त्वाकांक्षाले अमेरिका पुग्नुभयो, के के गर्नुभयो, फेरि कसरी आउनुभयो, कसरी के के गर्नुभयो, यी सबै कुराहरू तपाईँका अनावश्यक रूपमा झमेलामा नपरोस्। तपाईँले तुरुन्तै यो नाम सच्याएर फेरि अर्को नाम दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र निर्वाचन आयोगलाई यो स्वतन्त्र भन्ने नाम चाहिँ मान्छेको स्वतन्त्र बस्छु भन्ने नैसर्गिक अधिकारलाई उहाँले घुमाएर षड्यन्त्रमूलक किसिमबाट रवि लामिछानेजीलाई मिसयुज गर्न खोज्नुभएको देखेको कारणले यसलाई निर्वाचन आयोगमा दर्ता नगरोस् भनेर म जोरदार रूपमा अनुरोध गर्दछु र मेरा भनाइहरू यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद छ।